दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज भदौ 31 गते मंगलबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, दशैंको मुखमा राज्यले गरेको हत्यापछि बनेको नयाँ सरकार, यसबारेमा जानकारी दिनेछौँ। 23 र 24 गते घटेको दुखद घटनाको पछिल्लो अपडेट, लुकेर बसेका नेताहरू यति बेला भने सार्वजनिक भएसँगै विभिन्न तर्क वितर्क गर्न थालेका छन्। यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, भारतमा घटेको दुखद खबर, पछिल्लो समयमा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, राज्यले गरेको दमनसँगै बनेको नयाँ सरकारप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाको राजकीय सम्मान सहित शव यात्रासँगै अन्त्येष्टि गरिएको प्रसङ्गबाट। जेनजी युवाको आन्दोलनमा ज्यान गुमाएकाहरूको आज अन्त्येष्टि गरिएको छ। मृतकका परिवारका सदस्य र आफन्तहरूले शव यात्रा निकालेका थिए। शव यात्राको लागि आएकाहरूले मृतकका फोटो र राष्ट्रिय झण्डा बोकेका थिए भने उनीहरू शोकमग्न अवस्थामा देखिएका थिए। कतिपयले निसन्तानलाई के थाहा जेनजीको सपना लेखिएको कपडाले शरीर छोपेका थिए। सरकारले आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप असोज 1 गते सार्वजनिक बिदा दिने लगायतका निर्णय गरेपछि मृतकका परिवार अन्त्येष्टि गर्न तयार भएका हुन्। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शन हिंसात्मक बन्दा 72 जनाले अकालमा ज्यान गुमाएका थिए। मृत्यु हुनेहरूमा धेरैको छातीमा गोली लागेकाहरू रहेका छन्। कतिपयका शव आगोमा जलेको अवस्थामा भेटिएका थिए। शवहरू सङ्कलन गरी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको थियो। त्यहाँ पोस्टमार्टम गरी शवको पहिचान भएपछि आफन्तको जिम्मा लगाउने गरिएको छ। केही शव पहिल्यै आफन्तले बुझेर अन्त्येष्टि गरिसकेका छन्। आज रसिक खतिवडा लगायतको शव यात्रा सहित अन्त्येष्टि गरिएको हो। आन्दोलनमा ज्यान गुमाएकाहरू मध्ये 10 जनाको सामूहिक शव यात्रा निकालिएको थियो। 6 जनाको शव काठमाडौँ बाहिर र 4 जनाको पशुपतिमा अन्त्येष्टि गरिएको हो। अस्पतालले परिवारलाई शव जिम्मा लगाएपछि अस्पताल पुगेका आफन्तहरू निकै भावविह्वल अवस्थामा देखिएका थिए। भोलि सरकारले शोक बिदा दिएको छ भने मृतकको परिवारलाई 15 लाख रुपियाँ दिने निर्णय समेत गरेको छ। निजामती कर्मचारी अस्पतालले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचार सम्बन्धी विवरण सार्वजनिक गरेको छ। अस्पतालका अनुसार यो अवधिमा 461 जना घाइतेले उपचार लिएका थिए, जसमध्ये 6 जनाको उपचारकै क्रममा मृत्यु भएको छ। अस्पतालले आज तथ्याङ्क सार्वजनिक गर्दै कुल 461 घाइते मध्ये 366 जनालाई सामान्य उपचारसँगै डिस्चार्ज गरिएको छ। 44 जनालाई थप उपचारको लागि अन्य अस्पतालमा रेफर गरिएको थियो। सूचना अनुसार 51 जना घाइतेलाई अस्पतालमा भर्ना गरेर उपचार गरिएको थियो। भर्ना भएका मध्ये 50 जनाको शल्यक्रिया गर्नु परेको थियो भने 11 जनाको पुनः शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार भर्ना भएका 51 मध्ये 42 जना उपचारसँगै डिस्चार्ज भएका छन् भने हाल 9 जनाको उपचार अस्पतालमा जारी रहेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले भदौ 23 र 24 गते आन्दोलनको क्रममा ज्यान गुमाउने प्रहरीका परिवारजनलाई प्रति परिवार 10 लाख उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै कार्यालयले नेपाल प्रहरीमा कार्यरत प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षकसम्मको तलब कट्टा गरी प्रति परिवार 10 लाख उपलब्ध गराउने निर्णय गरेको जानकारी गराएको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा धेरै स्थानमा प्रहरी कार्यालयहरू जलेर ध्वस्त भएका थिए भने धेरै प्रहरीहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा देशभरिका प्रहरी चौकीमा तोडफोड, आगजनी र लुटपाट मचाइएको छ, जसको कारण उपत्यकाका अधिकांश प्रहरी चौकी खण्डहर बनेका छन्। उपत्यकाको महाराजगञ्ज र कोटेश्वर प्रहरी वृत्तमा गरी 3 जना प्रहरीले ज्यान गुमाइसकेका छन्। यस्तो कहाली लाग्दो अवस्थाबाट गुज्रिएको नेपाल प्रहरी उच्च मनोबल सहित अहिले नागरिकको सेवामा खटिएका छन्। लुटपाट र आगजनीबाट आफ्नो वर्दी समेत गुमाएका प्रहरीहरू अहिले बिना वर्दी नागरिक सेवामा खटिएका हुन्। उपत्यकाका विभिन्न चोकहरूमा रहेको ट्राफिक आइल्यान्ड लगायत भौतिक संरचना तोडफोड भएपछि बाँकी रहेको अवशेषमाथि उभिएर वर्दी बिनै प्रहरी चप्पल लगाएर खटिएका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालकी श्रीमती रविलक्ष्मी चित्रकारको अवस्था गम्भीर रहेको बताइएको छ। प्रदर्शनकारीले घरमा लगाएको आगोबाट घाइते भएकी उनको किर्तिपुर स्थित वर्ण अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार उनको फोक्सोमा असर परेकाले अवस्था खतरा मुक्त भन्न सकिने स्थिति रहेको छैन। अस्पताल स्रोतले दिएको जानकारी अनुसार उनको शरीरको 15% भाग जलेको भए पनि धुवाको मुस्लोको कारण फोक्सोमा गम्भीर असर परेको छ, जसले गर्दा उनको स्वास्थ्य अवस्था जटिल भएको छ। केही दिन अघि प्रदर्शनको क्रममा प्रदर्शनकारीको एक समूहले डल्लो स्थित खनाल निवासमा आगजनी गरेको थियो। सोही घटनामा परी चित्रकार गम्भीर घाइते भएकी हुन्। घटना लगत्तै उनलाई उपचारको लागि छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल लगिएको थियो। त्यहाँ प्रारम्भिक उपचारपछि थप विशेषज्ञ उपचारको लागि वर्ण अस्पतालमा सारिएको हो। हाल चिकित्सकहरूको टोलीले उनको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी गरिरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक सातापछि सार्वजनिक भएका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते बिहानबाट सेनाको उच्च सुरक्षा घेरामा रहेका दाहाल पार्टी पंक्तिको सम्पर्कमा पुगेका हुन्। आज उनी पार्टी मुख्यालय पेरिस डाँडामा पुगेका छन्। जेनजी आन्दोलनको क्रममा माओवादी केन्द्रको मुख्यालय तोडफोडसँगै आगजनीको कारण ध्वस्त भएको छ। दाहाल आजबाट पार्टीको जिम्मेवारीमा सक्रिय भएको उनको सचिवालयले जानकारी दिएको हो। लगतै उनी पेरिस डाँडा पुगेका हुन्। दाहाललाई वाइसिएलका नेताहरू र युवाहरूको ठूलो पंक्तिले स्वागत गरेको थियो। एमाले नेताहरू हिजो नै पार्टी मुख्यालय च्यासल पुगेका थिए। माधव कुमार नेपाल पनि आफ्नो पार्टी कार्यालय र निजी घरको अवलोकनमा पुगेका थिए। काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा आइतबार नै पार्टी मुख्यालय सानेपा पुगेका थिए। अन्तरिम सरकार गठनसँगै सुरक्षा स्थिति सहज हुँदै गएपछि निवर्तमान नेतृत्वमा रहेका केपी शर्मा ओली बाहेक अरू सबै नेता शिवपुरीको सैनिक तालिम केन्द्रबाट फर्किएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले नेताहरूका घर तोडफोड गर्न थालेपछि ओली लगायत तत्कालीन मन्त्री र शीर्ष नेताहरूलाई सुरक्षाको निम्ति शिवपुरी लगेर राखिएको थियो। ओली सरकारको मन्त्री परिषदमा रहेका केही मन्त्रीसँग उनीहरूको अवस्था बुझ्न सोमबार फोन गर्दा उनीहरूले शिवपुरीमा ओली मात्र बाँकी रहेको बताए। बाँकी सबै पूर्व मन्त्री र शीर्ष नेताहरू काममा फर्किसकेका छन्। शिवपुरीबाट फर्के पनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताको घरमा आगजनी र तोडफोड गरिएकाले बस्न सक्ने अवस्था रहेको छैन। भदौ 24 को घटनापछि निवर्तमान ओलीसहित माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतलाई सैनिक तालिम केन्द्रमा राखिएको थियो। स्रोतका अनुसार प्रचण्ड र नेपाललाई सिंहदरबारबाट हेलिकप्टरमा त्यहाँ पुर्याइएको थियो। जेनजीको आन्दोलन खपी नसक्नु भएपछि ओलीले मंगलबार बाध्य भएर पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै नेपाली सेनाले उनको उद्धार गरेको थियो। उनले बुधबार राति जेनजीको नाममा पत्र जारी गर्दै आफूहरू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको पुष्टि गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निजी निवास तोडफोड र आगजनी गर्ने अग्रभागमा काङ्ग्रेसकै नेता देखिएका छन्। भदौ 24 गते अपराह्न ओली निवासमा भएको लुटपाट, तोडफोड र आगजनीको सुरुवातमै मुखमा औलो राखेर सिठी हाल्दै रातो क्याप लगाएका युवाले उक्साइरहेको भिडियोमा देखिएको छ। सिठी बजाउँदै दुर्गा प्रसाई शैलीमा आओ आओ भन्दै ओलीको घर आगजनी गर्ने मध्येका ती युवा नेपाली काङ्ग्रेस दोलखाका क्षेत्रीय उपसभापति सुभाष लामा रहेको खुलेको छ। नेकपा एमाले बैतेश्वर गाउँपालिका कमिटिले फेसबुक पेजमा भोलिपल्टै उनको फोटो र भिडियो हाल्दै तत्कालीन सत्ता साझेदार दलकै नेता संलग्न रहनु दुखद भनेको छ। बैतेश्वर गाउँपालिका 1 निवासी लामा काङ्ग्रेसका क्षेत्र नम्बर 1 का क्षेत्रीय उपसभापति रहेको पार्टीले स्वीकार गरेको छ। उनी गुण्डागर्दी र गलत क्रियाकलापमा पहिलेदेखि नै संलग्न रहने गरेकाले पार्टीको बदनाम भएको जिल्लाका एक नेताले बताए। 2074 र 2079का दुवै चुनावमा बुथ कब्जा गरेर पालिका अध्यक्ष जितेका छवि लामाका भतिजा सुभाष नै बुथ कब्जाका मतियार रहेको बताइएको छ। लामाले त्यस दिन ओली निवासमा भिड लैजाने, उक्साउने र आगजनी गर्ने जस्ता क्रियाकलाप गरेका सबै प्रमाण सङ्कलन भएको एमाले केन्द्रीय संगठन विभागका सचिव माधव ढुङ्गेलले बताए। दुर्गा प्रसाई समूहसँगै रासोपा माओवादी र राजावादीहरूले गरेको आगजनीमा काङ्ग्रेस क्षेत्रीय उपसभापति अग्रभागमा देखिनु दुखद रहेको एमाले दोलखाले बताएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले जेनजी आन्दोलनको क्रममा सिंहदरबार जस्ता राष्ट्रिय संस्थामा आगजनी गर्नेलाई कुनै पनि हालतमा छुट दिन नसकिने बताएका छन्। पार्टी कार्यालय सरसफाई गर्ने क्रममा उनले भने, सबै ध्वस्त हुने गरी जलाइएको छ, कतिपय सामान लुटिएको छ, सामानहरू सबै तोडफोड गरिएको छ। पार्टी कार्यालयको मात्र कुरा होइन, राष्ट्रको प्रतीक बनेको सिंहदरबार जस्तो संस्था जलाउनेलाई हामीले कुनै पनि हालतमा छुट दिन सक्दैनौँ। श्रेष्ठले माओवादी पार्टी अब जेनजीको मुद्दामा मिलेर अगाडि बढ्ने बताएका छन्। अब हामीले जे संकल्प गरेका थियौँ कि हाम्रो पार्टीलाई रूपान्तरण र पुनर्गठन गरेर हामी त्यो लक्ष्यमा जान्छौँ। जेनजीको मुद्दामा मिलेर त्यो आन्दोलनको उपलब्धिहरूलाई सफल पार्न हामी अगाडि बढ्छौँ। उनले माओवादी जसरी उठ्नु पर्ने हो त्यसै गरी उठ्ने सम्भावना रहेको बताएका छन्। सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीद्वय रामेश्वर खनाल र कुलमान घिसिङले सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। मन्त्रीहरूले सरकारी सुविधा र तलब भत्ता नलिने घोषणा गर्दा धेरैले प्रशंसा गरेका छन्। तर यसप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवले भने फरक धारणा राखेका छन्। उनले यसलाई जनतामा भरम छर्ने अभिव्यक्ति भन्दै व्याख्या गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकार विस्तार हुँदै गर्दा विप्लव कपिलवस्तुमा शहीद परिवारलाई घर हस्तान्तरण कार्यक्रममा व्यस्त रहेका थिए। सो कार्यक्रमलाई सम्बोधन गरेका विप्लवले भने, मन्त्रीहरूले भाषण गरेको सुने, म चाहिँ तलब लिँदिन भनेर, तलब नलिएर के खान्छ, माटो खान्छ त्यसले। विप्लव यतिमै रोकिएनन्। उनले थप व्याख्या गर्दै भने, त्यो भनेको त कतैबाट त्यसले कमाएको छ नि त, यो घमण्ड के को, यो त जनतामा भरम छर्ने कुरा मात्र हो। यस्ता अभिव्यक्ति दिने व्यक्तिले कुनै बेला अकुत सम्पत्ति कमाएको हुन सक्ने विप्लवको आरोप रहेको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग छलफल गरेकी छन्। आज मंगलबार तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर कार्कीले रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुनेबारे छलफल गरेको बुझिएको छ। कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गरेकी हुन्। जवाफमा रुइतले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाब दिएको बुझिएको छ। छलफलपछि डाक्टर रुइतले आफूले अस्पतालको काम र बिरामीलाई छोड्न नसक्ने बताए। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। नेकपा एमालेको मुख्यालय पनि खण्डहर बनेको छ। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा नेताहरूले जेनजी प्रदर्शनको क्रममा तोडफोड र आगजनीको शिकार भएको पार्टी मुख्यालय अवलोकन गरेका थिए। सो क्रममा पोखरेलले देशैभरि क्षतिग्रस्त भएका पार्टी कार्यालयहरूको पुनर्निर्माण सुरु गर्न कार्यकर्ताहरूलाई अपिल गरेका छन्। जेनजीको आन्दोलनको क्रममा क्षतिग्रस्त पार्टी केन्द्रीय कार्यालयको निरीक्षणपछि महासचिव पोखरेलले सरकारी संयन्त्रसँग समन्वय गरेर सार्वजनिक संरचनाको निर्माणको लागि योगदान गर्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। यसैगरी असोज 3 गते खरानीको थुप्रोबाट नै संविधान दिवस मनाउन सबैलाई निर्देशन दिएका छन्। वर्तमान सरकारले भ्रष्टाचार अन्त्य र सुशासनका कदम अघि बढाउँदा एमाले सहयोग गर्ने महासचिव पोखरेलले बताएका छन्। यो सरकार अन्तरिम भएकाले यसको मूल काम सुरक्षाको वातावरण बनाउने र समयमा नै निर्वाचन गराउनेमा ध्यान जानेछ भन्नेमा आफ्नो विश्वास रहेको पोखरेलको भनाइ रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जेनजी आन्दोलन पछिको परिस्थिति सम्झँदै धुरु धुरु रोएका छन्। उनी देशको नेतृत्व पाउने उद्देश्य बोकेर काठमाडौँ आए पनि रित्तो हातै फर्किएका थिए। विदेशीले टेक ओभर गर्न सक्ने सम्भावना रहेको भन्दै साम्पाङ रोएका हुन्। धरानमा केही सञ्चारकर्मीहरूसँग कुराकानी गरेका साम्पाङले आफूलाई खानेपानी मन्त्री र श्रम मन्त्री दिएको भए पनि स्वीकार नगरेको बताएका छन्।
हेटौँडा उपमहानगरपालिका 10 फरेस्टी गेट अगाडि सोमबार साँझ करिब 6 बजे खुकुरी प्रहारबाट एक व्यक्ति घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी श्यामु अर्यालका अनुसार अन्दाजी 34-35 वर्षका मकवानपुर गढी गाउँपालिका 5 निवासी प्रेम घिमिरेमाथि अज्ञात व्यक्तिले खुकुरी प्रहार गरेका हुन्। घिमिरेको अवस्था मध्यम रहेको छ र थप उपचारको लागि भरतपुर रेफर गरिएको छ। स्थानीयहरूका अनुसार घिमिरे जेनजी आन्दोलनमा सक्रिय रहेको भन्दै विवाद भएको थियो भने केहीले खुकुरी प्रहार गर्ने व्यक्ति एमाले, काङ्ग्रेस र माओवादीसँग जोडिएको दावी गरेका छन्। तर प्रहरीले घटनामा संलग्न व्यक्ति वा समूहको पहिचान पुष्टि गरेको छैन। प्रहरीले दोषीको पहिचान र पक्राउको लागि खोजी तीव्र पारेको जानकारी दिएको छ। यातायात व्यवस्था विभागले प्रदर्शनको क्रममा लुटेका हात हतियार सहितका सामानहरू ओसार पसार नगर्न नगराउन अनुरोध गरेको छ। विभागले एक सूचना जारी गर्दै भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा विभिन्न स्थानबाट लुटपाट भएका गरिएका हात हतियार लगायतका सामग्रीहरू ओसार पसार नगर्न नगराउन आग्रह गरेको छ। विभागले त्यस्ता सामानहरू सार्वजनिक यात्रुवाहक तथा मालवाहक र निजी सवारीका साधनहरूबाट ओसार पसार हुन सक्ने सम्भावना भएकाले सबै यात्रु, सवारी चालक, सवारी परिचालक तथा सवारी धनीहरू सचेत हुन भनेको छ। त्यस्ता सामग्रीहरू ओसार पसार नगराउन तथा नगराउन हुन र त्यस प्रकारको क्रियाकलाप भएको देखिएमा नजिकैको प्रहरी कार्यालयहरूमा जानकारी गराउन समेत अनुरोध गरेको छ। विभागले त्यस्तो कार्य हुने गरेको देखिन आएमा प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको छ। भारतको हिमाचल प्रदेश शिमला जिल्लाको कोटखाई नजिक गाडी दुर्घटना हुँदा 4 जना नेपालीको अकालमै ज्यान गएको छ। 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा सल्यानको कुमा गाउँपालिका 4 का 50 वर्षीय दिल्ली बहादुर साई, 36 वर्षीय एकेन्द्र साई, 26 वर्षीय लक्ष्मी मल्ल साई र 33 वर्षीय राजेश विष्ट रहेका छन्। दुर्घटनामा नवराज साई र हिमबहादुर साई घाइते भएका छन्। 3 जना मृतक एकै परिवारका रहेको बुझिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार चालकले नियन्त्रण गुमाउँदा पिकअप जीप भिरबाट खसेको थियो। लक्ष्मी घाइते अवस्थामा अस्पताल पुर्याएकी थिइन् र उपचारको क्रममा उनको मृत्यु भएको थियो। गम्भीर घाइते भएका अर्का यात्रु दिल्ली बहादुरलाई इन्दिरा गान्धी मेडिकल कलेज अस्पताल पठाइएको थियो, तर उपचारकै क्रममा उनको पनि मृत्यु भएको थियो। घाइते भएका दुईजनालाई उपचारपछि कोटखाई स्वास्थ्य केन्द्रबाट डिस्चार्ज गरिएको छ। भारतीय पत्रिका the Hindustan टाइम्सका अनुसार घटनापछि भारतीय दण्ड संहिता, भारतीय न्याय संहिताको धारा 106 अन्तर्गत लापरवाहीको कारण मृत्यु हुने कसुरमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको डीएसपी सिद्धार्थ शर्माले बताएका छन्। शवलाई पोस्टमार्टमको लागि पठाइएको छ र मृतकका परिवारलाई खबर गरिएको प्रहरीले जनाएको छ। यसबीच मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले एक विज्ञप्ति जारी गर्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले शोक सन्तप्त परिवारसँग सरकार सधैँ रहने र आवश्यक सहयोग उपलब्ध गराउने आश्वासन दिएका छन्। डडेलधुरा स्थित महाकाली नदी किनारमा एक महिलाको शव फेला परेको छ। जिल्लाको परशुराम नगरपालिका 5 परिगाउँ स्थित महाकाली नदीको किनारमा एक महिलाको शव फेला परेको हो। सोमबार करिब 35 वर्षकी ती महिलाको नाम थर र वतन यो सामग्री तयार पार्दै गर्दाको समयसम्म खुल्न नसकेको प्रहरीले बताएको थियो। नदी किनारमा शव भेटिएपछि इलाका प्रहरी कार्यालय जोगबुढाबाट प्रहरी टोली पुगेर घटनास्थलको अनुसन्धान गरेको छ। शवलाई जोगबुढा अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी तथा प्रहरी निरीक्षक डम्बर विष्टले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यता खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा एक युवती मृत फेला परेकी छन्। उक्त पालिकाको वडा नम्बर 4 बतासेकी 26 वर्षीय रेशमिका परियार स्थानीय मार्से जंगलमा भदौ 30 गते राति मृत फेला परेकी हुन्। अजम्बरी साना किसान कृषि सहकारी संस्थामा कार्यरत परियारलाई कार्यालय स्थल पञ्चमी बजारबाट फर्कने क्रममा जंगलमा बलात्कारपछि हत्या गरिएको हुन सक्ने कार्यवाहक वडा अध्यक्ष सुभाष प्रधानले बताएका छन्। प्रधानका अनुसार बेलुकी अबेरसम्म घर नफर्किएपछि खोज्ने क्रममा बाटोनेर चप्पल फेला परेको, त्यसपछि खोज्दै जाँदा केही तल मडारिएको ठाउँ फेला परेको र करिब 100 मिटर तल घोप्टो परेको अवस्थामा उनको शव भेटिएको हो। परियारको भित्री कपडा मडारिएको ठाउँनिर फेला परेको र बाहिरी कपडा भने लगाइएको अवस्थामा फेला परेको हो। रातिदेखि नै घटनास्थलमा प्रहरी पुगेको थियो। प्रारम्भिक अनुसन्धानमा रश्मितालाई आपराधिक समूहले बलात्कार गरी हत्या गरेको आशंका गरिएको छ। घटनापछि गाउँमा त्रास फैलिएको छ। स्थानीयले अपराधीलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न माग गरेका छन्। एमाले खोटाङका नेता राम दंगालले पनि अपराधीलाई चाँडै पहिचान गरी कानुनी दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। रश्मिताको परिवारले घटनामा संलग्नलाई कडा सजाय दिलाउन आग्रह गरेका छन्। गत शनिबार मृत्यु भएको भनिएकी बुटोलकी लक्ष्मी कुमालको उनकै श्रीमानले हत्या गरेको खुलेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने लक्ष्मी बिरामी परेको भन्दै उनका श्रीमान प्रेमबहादुर कुमालले शनिबार बिहान अस्पताल लगेका थिए। शनिबार बिहान 11 बजेतिर लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याइएकोमा चिकित्सकले लक्ष्मीको मृत्यु भइसकेको बताएपछि उक्त घटना बाहिरिएको हो। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 घर भई बुटोलमा बस्दै आएका कुमालले श्रीमती लक्ष्मीलाई शुक्रबार राति 11 बजे राति छाताको रड र काठको ढोकामा लगाउने आग्लाले हानेर हत्या गरेका थिए। प्रहरीका अनुसार प्रेमले मरणासन्न हुने गरी कुटपिट गरी रातभरि घरमै राखेर शनिबार बिहान मात्र बिरामी परेको भन्दै अस्पताल लगेका थिए। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार लक्ष्मीको मृत्यु भएपछि पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा कुटपिटबाट शरीरको भित्री भागमा गम्भीर चोट लागेको देखिएपछि अनुसन्धान अगाडि बढाइएको थियो। आमाको मृत्यु भएपछि उनकी 13 वर्षीय छोरीले बाबुले कुटपिट गरेको बताएपछि प्रहरीले प्रेमबहादुरलाई पक्राउ गरेको छ। मृतक लक्ष्मीका 10 महिना, 8 वर्ष र 13 वर्षका 3 छोरी रहेका छन्। मृतकका भाइ कमल मुखियाले भिनाजु प्रेमबहादुर कुमालले दिदीको हत्या गरेको भन्दै इलाका प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। नेपालगञ्जको राप्ती सोनारी गाउँपालिका 3 सिनाबासमा चितुवाले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको छ। आइतबारदेखि हराइरहेकी सोही ओडाकी 45 वर्षीय लक्ष्मी थारू जनमुखी सामुदायिक वनको पुरानो पानी ट्याङ्की नजिकै मृत फेला परेको डिभिजन वन कार्यालय बाँकेका प्रमुख शङ्कर गुप्ताले जानकारी दिए। गुप्ताका अनुसार थारूको शव आसपासमा चितुवाको पाइला देखिएपछि क्यामेरा जडान गरी हेर्दा एउटा भाले चितुवा हिन्डुल गरेको देखिएको थियो। सो घटनापछि स्थानीय आतंकित भएकाले भाले चितुवालाई समाउन प्राविधिक टोली पठाउन लागि जानकारी दिएका छन्। वर्षासँगै पहिरो खस्दा महाकाली राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत यहाँको दोगडा केदार 5 सलसेना स्थित साझाधारमा आज पहिरो खसेको स्थानीय शेरसिंह कार्कीले बताएका छन्। उनले भने वर्षपछि सडक माथिबाट ठुलो पहिरो खसेको छ। सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध रहेको छ। राजमार्ग अवरुद्ध हुँदा महेन्द्रनगर, धनगढी, काठमाडौँका साथै सदरमुकामसम्मको सडक सम्बन्ध टुटेको छ। यात्रुहरू बीच बाटोमै रोकिएका छन्। यसैबीच अवरुद्ध जयपृथ्वी राजमार्ग भने सञ्चालनमा आएको छ। खोडपे बझाङ सडक खण्डको मुसिया खानमा पहिरो खस्दा अवरुद्ध राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका हुन्। पहिरोको कारण आइतबार बिहानदेखि अवरुद्ध बेनी जोमसोम सडक आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे भिरमा ठुलो पहिरो खसेपछि 76 किलोमिटर लामो यो सडक खण्डमा सिधा यातायात ठप्प भएको थियो। घाँसा प्रहरी चौकीका अनुसार नेपाली सेनाको टोलीले विस्फोटक पदार्थ प्रयोग गरी ठुला चट्टान फुटाएपछि डोजरको सहायताले पहिरो पन्छाइएको थियो। सडक अवरुद्ध हुँदा 16 श्राद्धको लागि मुस्ताङको कागबेनी जाने तीर्थयात्री, पर्यटक तथा स्थानीयवासी अलपत्र परेका थिए। साथै मुस्ताङबाट स्याउ र आलु बोकेका र चीनको कोरला नाकाबाट दशैंको लागि सामान ल्याएका कन्टेनरहरू पनि बाटोमै रोकिएका थिए। भोलि असोज 1 गतेदेखि बीपी राजमार्ग 24 घण्टा सञ्चालनमा ल्याइने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे प्लानचोकमा सोमबार बसेको सुरक्षा समितिको बैठकले मनसुन बाहिरिने क्रममा रहनुको साथै दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गरी सडक 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको छ। यात्रुको सहजताको लागि सडक सुरक्षामा सजगता अपनाई स्वीकृत सडक सुरक्षा कार्ययोजना बमोजिम निर्णय गरिएको समितिले जनाएको छ। मनसुनमा बाढी पहिरोको जोखिमको कारण बीपी राजमार्ग अन्तर्गत प्रधान बिन्दु काभ्रेपलाञ्चोकको धुलीखेलबाट सिन्धुलीको सिमाना नेपाल थोकसम्म रातिको समयमा 12 घण्टासम्म यातायात सञ्चालनमा रोक लगाइएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।